हेलो नमस्ते झोरले, स्वागत छ गाउँघर च्यानलमा तपाईहरू सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। आज पनि बिहानैबाट म भ्लग स्टार्ट गर्न गइरहेको छु। भर्खरै उज्यालो हुन लागिरहेको छ, पारी पारी बत्तीहरू बलिरहेको छ र म चाहिँ आज बिहानैबाट चाहिँ भिडियो बनाउन लागिरहेको छु। म चाहिँ बिहानै खाना बनाउँदैछु है। खाना चाहिँ पाकिसकेको छ अनि मैले चाहिँ यहाँनिर दाल पकाउँदैछु र अब एकछिनमा चाहिँ तरकारी पकाउने, त्यस पछाडि खाना खाएर चाहिँ आज चाँडै नै हामी चाहिँ नरुवा काट्नको लागि चाहिँ मेलीतिर जानुपर्ने छ नि त, त्यही भएर छिटो छिटो गरेर म चाहिँ खानाहरू बनाउन लागिरहेको छु। र यता चाहिँ दाल पाकिरहेको छ अनि आज चाहिँ तरकारीमा चाहिँ मुला र मासु पकाउन लागिरहेको छु। तपाईहरूले चाहिँ मुला र मासु मिसाएको तरकारी खानुभएको छ कि छैन होला? मलाई चाहिँ कुखुराको मासुमा मुला मिसाएको एकदम मनपर्छ नि त, त्यही भएर आज चाहिँ मैले मुला र मासु पकाउन लागिरहेको छु। र अहिले चाहिँ म सब्जी बारीमा आइसकेको छु। यहाँनिर चाहिँ टमाटरहरू रहेको छ। टमाटरको बोट चाहिँ पुरै यस्तो छ है, किक्रिक्क परिगएको छ यो चिसोले गर्दा, तुसारो परेको कारणले गर्दा। र पनि कति धेरै टमाटर फल्न चाहिँ छोड्दैन है, फलेको फलेकै छ। अनि यो चाहिँ हाम्रो सागबारी रहेको छ है। सागहरू चाहिँ यस्तो छ र पनि चिसोको कारणले गर्दाखेरि सुक्दैछ कि कुनै कुनै पातहरू चाहिँ त्यति राम्रो छैन। अनि यतातिर चाहिँ अकबरी खुर्सानी रहेको छ। हामी चाहिँ खाने बेलामा थोरै थोरै पाकेकोहरू चाहिँ टिप्दै लाँदै खाने गर्छौँ। अनि यतातिर चाहिँ हाम्रो यो सागबारी। अनि सागहरू पनि हामीले चाहिँ दोस्रो छिमल, तेस्रो छिमल, पहिलो छिमल गर्दै दुई तीन पल्ट रोप्छौँ कि। यसो गर्दाखेरि चाहिँ कुनै खाँदै गऱ्यो, कुनै चाहिँ हुर्किँदै गरेको हुन्छ नि त। अनि हामीले लसुन पनि त्यसरी नै रोपेको छौँ। यो चाहिँ दोस्रोचोटि रोपेको लसुन हो। पहिलोचोटि रोपेको चाहिँ अलिक परतिर छ, त्यहाँ चाहिँ धेरै छ नि त। पहिलोचोटि रोपेको चाहिँ त्यो चाहिँ निकै सप्रेको पनि छ। यो दोस्रोचोटि तेस्रोचोटि रोपेकोहरू चाहिँ त्यति राम्रो सप्रेको छैन। अनि यतातिर पनि साग रहेको छ, तर चिसोले पुरै यस्तो छ है। अनि यो चाहिँ मैले यो टमाटरको लागि थाक्रा लगाएको थिएँ, तर त्यो टमाटर चाहिँ कति मजाले फुलेर कस्तो धेरै चिचिला लागेको थियो, कति धेरै फलेको थियो नि त। तर एक्कासी अब चिसो बढ्यो यतातिर अनि तुसारोहरू पर्न थाल्यो, त्यस पछाडि सबै मरिगयो कि। अनि यो चाहिँ हामीले लास्टचोटि रोपेको यो लसुन हो, त्यति राम्रो सप्रेको छैन, जाडोले होला, अलिक पछि चाहिँ राम्रै हुन्छ। अनि यो पनि साग भर्खर भर्खरै रोपेको हो, बिस्तारै हुर्किँदैछ। अनि यो तल्लो गरामा चाहिँ हामीले रोपेको धनियाँ रोपेको कि यस्तो भएको छ नि, यति राम्रो थियो पहिला, तर सबै त्यो धनियाँ चाहिँ जाडोको कारणले गर्दा कस्तो रातो भएको छ। म तपाईँहरूलाई देखाउँछु है त, यता परतिर रहेको छ। अनि यो चाहिँ लसुन, यो पनि दोस्रोचोटि रोपेकै लसुन हो हाम्रो। अनि यता परतिर चाहिँ यहाँनिर हेर्नु त धनियाँ कस्तो धेरै रातो भइगएको छ। यो चाहिँ पुरै तुसारोले गर्दाखेरि चाहिँ यस्तो भएको हो। अनि यता परतिर चाहिँ मुला रहेको छ। म चाहिँ आज यहाँनिर मुला उखाल्दैछु, तर यहाँनिर चाहिँ एकदम सजिलो छ मुला उखाल्नको लागि। अस्ति नै मैले अचार बनाउनको लागि चाहिँ पल्लो बारीमा गएको थिएँ नि त, त्यहाँनिरको माटो चाहिँ पुरै चिम्टिया माटो छ, त्यही भएर एकदम गाह्रो उखाल्नको लागि चाहिँ नसकेर मैले चाहिँ खन्ती लगेर गएको थिएँ। खन्तीले खन्दा खन्दा पनि नभएर उखाल्दाखेरि पुरै हातभरि ठेलै उठेको थियो। तर यहाँनिर त एकदम कमुलो छ, मुला उखाल्नु पनि सजिलो छ यहाँनिर चाहिँ। मैले चाहिँ दुईवटा उखालेँ।